टेम्केमैयुङ गाउँपालिकाले विभिन्न खाले सकारात्मक र रचनात्मक कार्यहरू गर्दै आइरहेको छ। पालिकाले विभिन्न खाले कार्यक्रमहरूलाई लक्षित वर्गसम्म पुर्याई उनीहरूको जीवनस्तर उकास्न हरदम प्रयासरत भएको छ। पालिकाले कृषि, शिक्षा, पर्यटन र स्वास्थ्यबाट मात्रै समृद्धि सम्भव हुने भन्दै कृषिलाई उत्पादनसँग जोड्ने कार्यक्रम अघि सारेको छ। कृषिले मानिसको जीवनयापनमा प्रत्यक्ष प्रभाव पार्ने हुँदा कृषिजन्य उत्पादनमा टेम्केमैयुङ गाउँपालिकाका नागरिकहरूलाई आफै आत्मनिर्भर बन्ने कार्यक्रमहरू अघि सारेको पाइन्छ। टेम्केमैयुङलाई प्रविधि मैत्री बनाउने उद्देश्य स्वरूप कृषकहरूलाई 15 दिने मिनि टिलर मर्मत सम्बन्धी तालिमको समापन भएको छ। टेम्केमैयुङ गाउँपालिकामा घरेलु तथा साना उद्योग कार्यालयको आयोजना तथा प्राविधिक सहयोगमा गत भदौ 30 गतेदेखि असोज 14 गतेसम्म सञ्चालन भएको कार्यक्रममा टेम्केमैयुङ गाउँपालिकाभित्रका 15 जना कृषकहरूको सहभागिता रहेको घरेलु तथा साना उद्योग कार्यालयका कर्मचारी दिपेश राज श्रेष्ठले बताउनुभयो। किसानलाई विज्ञान प्रविधिसँग परिचित गराउने गाउँपालिकाले यस्तो कार्य अनुकरणीय रहेको र यस्तो कार्यले समग्र टेम्केमैयुङ गाउँपालिकालाई फाइदा हुने सहभागीहरू बताउनुहुन्छ।
विशेष गरेर हाम्रो पालिकाको अध्यक्षज्यूको त तपाईँको चाहिँ चुनावी घोषणापत्रमै पनि टेम्केमैयुङलाई चाहिँ प्रविधि मैत्री बनाउने भन्ने जुन उहाँको लक्ष्य थियो, त्यसो भएको कारणले पनि अझ यसलाई चाहिँ तीव्र रूपमा जे जति कार्यक्रम भएको छ त्यसको लागि धन्यवाद। र अझै योभन्दा तीव्र गतिमा अथवा यो टेम्केमैयुङलाई चाहिँ हामीले यसरी यो अहिले 21औँ शताब्दी चाहिँ यो चाहिँ के भन्छ विज्ञान र प्रविधिको युग हो। त्यसो भएको कारणले अझै हामीले किसानहरूलाई, अझ कृषकहरूलाई पनि तपाईँको विज्ञान र प्रविधिसँग जोड्न सक्यौँ भने यो राज्यको निम्ति, यो मुलुकको निम्ति तपाईँको अर्थतन्त्रमा ठुलो तपाईँको जुन टेवा र सहयोग छ भन्ने मैले आशा लिएको छु, मैले आशा लिएको छु। त्यसो भएको कारणले पनि यसतर्फ मैले हाम्रो पालिकाको अध्यक्षज्यूलाई हार्दिकताको साथ मेरो व्यक्तिगत मेरो तर्फबाट मात्रै हाम्रो सम्पूर्ण तपाईँको जुन कृषक हाम्रा सहभागीहरूको तर्फबाट उहाँलाई आग्रह गर्न चाहे।
राजकुमार मिजर, म कृषक हुँ र यसै सन्दर्भमा हामीलाई भोजपुरमा भएको हाम्रो घरेलु तथा साना उद्योग कार्यालयबाट हामीलाई जुन 16 दिने मिनि टिलर तालिम, मर्मत तालिम सञ्चालन गर्नुभएको थियो, म पनि यसमा सहभागी भएको थिएँ र यसै सन्दर्भमा हामीले धेरै यो टेम्केमैयुङको 9वटा वडाबाट जम्मा जम्मी हामी 15 जनाको समूहमा यो तालिममा आबद्ध थियौँ र यो तालिम हामीलाई जहाँसम्म लाग्छ उपलब्धिमूलक र आत्मनिर्भर बन्ने र उद्यमी बन्ने सम्मको हामीले आशा राखेका छौँ।
राज बस्नेत, टेम्केमैयुङ 2 सिनामाकोबाट। मैले पनि यो 16 दिने मिनी टिलर पावर टिलरको चाहिँ तपाईँको 16 दिने यो मर्मत सम्भार ट्रेनिङमा सहभागी हुन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। यो वास्तवमा हाम्रो लागि चाहिँ एकदम उपयोगी ट्रेनिङ भएको छ। अनि यो ट्रेनिङको लागि चाहिँ अब हाम्रो घरेलुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जस हामीलाई यो 16 दिनको समय अवधिभित्र जस मर्मत गर्नु अब सामान्य बिग्रेको टुटेको फुटेकोदेखि लिएर हामीले गर्न सक्छौँ भन्ने चाहिँ हामीले पूर्ण आशाको साथ हामीले ट्रेनिङ लिएका छौँ। हामी सक्ने सक्षम भएको छौँ भन्ने मलाई पूर्ण आशा छ। सम्पूर्ण साथीहरूले एकदम इमान्दारी साथ गरिदिनु भएको छ। अनि हाम्रो प्रशिक्षक जो हुनुहुन्छ हरि मगर, उहाँलाई पनि धेरै धन्यवाद, किनभने उहाँले एकदम टाढोबाट आएर भए पनि, उहाँ भोजपुरबाट धाएर आएर भए पनि उहाँले राम्रो तरिकाले सिप सिकाउने कोसिस गर्नुभएको थियो। र बिग्रेको अब हामीले फिल्डतिर पनि लानुभयो। फिल्डतिर जाँदाखेरि हामीले बिग्रेको मिनी टिलरहरू अनि मिलहरू पनि हामीले कम्बाइन मिलहरूलाई पनि सामान्य ज्ञान त्यसमा पनि हामीले बटुल्ने एउटा अवसर पायौँ। यसका लागि म धेरै आभारी छु। त्यसै गरी हाम्रो टेम्केमैयुङ गाउँपालिकाले जति हामीलाई सिप सिके पछाडि पालिकाले पनि हामीलाई अब यो के भन्छ टुलबक्सहरू दिने उहाँहरूले निधो गर्नुभएको छ हाम्रो अध्यक्ष।
तालिमबाट आफ्नो लागि मात्र नभई व्यावसायिक सफल उद्यमी बन्न यस्तो तालिम उपयोगी हुने घरेलु तथा साना उद्योग कार्यालय भोजपुरका प्रमुख रमेश ढकालले बताउनुभयो।
हाम्रो अब यो तालिमको मेन उद्देश्य चाहिँ के छ भने नि, तपाईहरुले घरको मिलर बनाउने चाहिँ होइन है। फेरि त्यो मिनी टिलर त तपाईहरुले 1000 रुपियाँ खर्च गर्नुहुन्छ, कुनै मिस्त्री ल्याएर पनि बनाउन सक्नुहुन्छ। यो हाम्रो तालिमको उद्देश्य के छ भने तपाईहरु व्यवसायी बन्नु पर्यो। यो व्यवसायी बन्न चाहिँ के छ भनेदेखि स्थानीय सरकारले पनि तपाईँलाई व्यवसायी बनाउने, अनि के अरे प्रदेश सरकारले पनि बनाउने, सङ्घ सरकारले पनि बनाउने, व्यवसायी बनाउने, अझ चाहिँ उद्यमी क्या। उद्यमी र व्यवसायमा के फरक छ भनेदेखि तपाईँले 1 किलो सुन्तला किनेर ल्याउनु भयो, 100 रुपियाँ किन्नुभयो, 150मा बेच्नुभयो, त्यो तपाईँको व्यवसाय भयो। तर सुन्तला लिएर त्यसलाई चाहिँ प्रोसेस गरेर बेच्नुभयो, 100को सुन्तला ल्याएर प्रोसेस गरेर जुस बनाएर तपाईँले 1000मा बेच्नुभयो भने त्यो चाहिँ उद्यम इन्टरप्रेनर भन्छ। त्यो चाहिँ हो, त्यो चाहिँ इन्टरप्रेनर बनाउने, उद्यमी बनाउने हाम्रो लक्ष्य छ।
टेम्केमैयुङ गाउपालिकाले कृषिमा आधुनिकीकरण गर्नको लागि किसान मैत्री बनाउन र उत्पादनसँग जोड्न यस्तो तालिम प्रभावकारी हुने टेम्केमैयुङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष पूर्ण प्रसाद राई बताउनुहुन्छ।
तरिकाले परम्परागत तरिकाले कृषिलाई गऱ्यौँ भने मलाई लाग्छ त्यसले हामीले भने जस्तो फाइदा दिन सक्छौँ जस्तो मलाई लाग्दैन। अब यसलाई अलिकति परिवर्तन गरेर लगियो भने यसले मलाई लाग्छ टेम्केमैयुङ गाउँपालिकालाई समृद्ध बनाउनको लागि सहयोग पुग्छ। यो जसरी तपाईँहरूले 16 दिनसम्म तालिम लिएर आज समापन भइरहेछ, यो तपाईँहरूको सिपलाई तपाईँहरू आफूमा त लागू गर्नु पर्यो पर्यो हेर्नुहोस्, र तपाईँले सिकेको कुरालाई अन्य कृषकहरूलाई पनि सहयोग गर्नु पर्यो। न कि मैले जानेको छु, मैले तपाईँको अरूलाई भन्नु हुँदैन भनेर बसियो भने त्यो तपाईँमा मात्रै सीमित भयो भने मलाई लाग्छ यो तालिमको मकसद पुरा हुन्छ जस्तो लाग्दैन। तपाईँहरू स्याम्पलिङको रूपमा, स्याम्पलको रूपमा विभिन्न वडाबाट चाहिँ सहभागी हुनुभएको छ। मलाई लाग्छ ती तीनजना भनियो त ती तीनजना त हामी छैनौँ होला, नभए मलाई लाग्छ एक एकजना चाहिँ हामी परे जस्तो लाग्छ। हेर्नुहोस्, कमसेकम तपाईँहरूले आफ्नो वडामा भएका त्यस्ता मेसिनहरूको बारेमा सानोतिनो जानकारीसम्म दिनुभयो भने त्यहाँको कृषकहरू जसले चाहिँ मिनी टेलर चलाउनुहुन्छ, सायद मलाई लाग्छ हरिजीसम्म पुग्न नपरोस्।
टेम्केमैयुङ गाउपालिकाले टेम्केमैयुङवासीहरूको भविष्यसँग जोडिएको कृषि उत्पादनलाई प्रविधि मैत्री व्यावसायिक बनाउँदै गाउँपालिकालाई आत्मनिर्भर र समृद्ध बनाउनका लागि यस्तो कार्यक्रम महत्त्वपूर्ण हुने गाउँपालिका अध्यक्ष सरोज बस्नेत बताउनुहुन्छ।
हामी सम्भवतः धेरै खोक्रो आश्वासन, नारा, विभिन्न प्रवृत्तिबाट हामी चाहिँ हुर्केका छौँ, हिँडिरहेका छौँ, दौडिरहेका छौँ र अलिकति हामी टेम्केमैयुङ गाउँपालिका जिम्मेवार हुनुपर्छ। जनताहरूले त्यत्तिकै जिम्मा दिएका छैनन्, जनताहरूलाई पनि हामीले जिम्मेवार बनाउनु छ, काम गरेर देखाउनु छ। सँगसँगै काम के के हो त गर्ने? हामीले कुनै भवन ठहराएर मात्रै हाम्रो समृद्धि हुँदैन, हैन? हामी बाटोको रेखाङ्कन कोरेर मात्रै समृद्धि हुँदैन। विभिन्न टेक्नोलोजीहरूको विकास सँगसँगै यहाँनिर यसलाई चाहिँ भित्राएर मात्रै हुँदैन, तर ती वस्तुहरूको उपभोग गर्न सक्ने हैसियतको बनेपछि मात्रै हामी समृद्धि सम्भव छ, त्यसलाई मात्रै चाहिँ समृद्धि मान्न सकिन्छ भन्ने हिसाबका साथ टेम्केमैयुङ अगाडि बढेको छ। त्यस कारणले हामी कृषि, पर्यटन, स्वास्थ्य र शिक्षा अलिकति बेसी जोड दिइराखेका छौँ। त्यस सन्दर्भमा यो तालिमले हामीले घरमा चाहिँ अघि हाम्रो सहभागीको तर्फबाट हाम्रो शङ्करदेव प्रभाले भन्नुभएको थियो, केही सामान्य, त्यसै गरी पदम सरले भन्ने जस्तै केही सामान्य ज्ञान नभएको कारण धेरै दुःख नपाउँ र अहिले हामी परापूर्वकालबाट गरिआएको खेतीहरूलाई परिमार्जित गर्दै हाम्रो श्रमहरूको चाहिँ मूल्यहरू न्यूनतम हुँदै गइसकेको छ र त्यसलाई प्रवृत्ति मैत्री बनाउँदै लग्यो भने हाम्रो 10वटा गोरुले जोत्ने एउटा मिनी टेलरले जोत्ला, त्यसको उत्पादनले हाम्रो कृषकहरूलाई चाहिँ उत्पादनमा टेवा देला र हाम्रो श्रमको मूल्य अत्यन्तै वृद्धि भएर जाला भन्ने हिसाबले यो नयाँ टेक्नोलोजी प्रविधिहरू भित्रिँदै गरेको स्थिति छ र यसलाई सदुपयोग गरेर हाम्रो ठाउँलाई समृद्धतर्फ लानु छ।